मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संविधान संशोधन प्रस्ताव भोलि दर्ता गर्ने सरकारको तयारी। राजधानी नछाड्न मन्त्रीहरूलाई प्रधानमन्त्री दाहालको निर्देशन। आईओएमको डिन नियुक्तिका लागि दीर्घकालीन नीति बनाउन भन्दै त्रिवीद्वारा 7 सदस्यीय उच्च स्तरीय समिति गठन। डाक्टर केसीको मागप्रति व्यवस्था गरेको भन्दै रेजिडेन्ट डाक्टर भोलिबाट ओपीडी सेवामा सहभागी नहुने। इजिप्टमा 5000 वर्ष पुरानो सहर पत्ता लागेको पुरातत्वविदहरूको दावी। र सुरुङ्गा गोल्ड कप फुटबलको अन्तिम सेमिफाइनलमा अहिले मनाङ र रूपन्देही बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सरकारले संविधान संशोधन प्रस्ताव भोलि दर्ता गर्ने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको असहमतिको बावजुद सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको माग सम्बोधनका लागि भन्दै भोलि संविधान संशोधन दर्ता गराउन लागेको स्रोतले जनाएको छ। दलहरूबीच अहिलेसम्म भएका छलफल र मधेसी मोर्चाको मागलाई मध्यनजर गर्दै संशोधन प्रस्तावको मस्यौदा तयार भइसकेको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि कुनै पनि हालतमा संशोधन प्रस्ताव दर्ता गराउने भनेपछि संशोधन प्रस्तावको मस्यौदालाई अन्तिम रूप दिन कानुन मन्त्री अजय शङ्कर नायक, कङ्ग्रेसबाट सरकारमा सहभागी भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री रमेश लेखक लगायतको टिम लागि परेको प्रधानमन्त्री स्रोतले जनाएको छ। भोलि नै संशोधन प्रस्ताव दर्ता गराउने तयारी भएकाले सरकारका मन्त्रीलाई राजधानी बाहिर नजान समेत प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको आग्रहपछि आज कर्णालीका लागि जाने तयारीमा रहेका पर्यटन मन्त्री जीवनबहादुर शाहीले अन्तिम समयमा भ्रमण रद्द गर्नुभएको छ भने अन्य मन्त्रीलाई साँझसम्म राजधानी आउन भनिएको बालुवाटार स्रोतले जनाएको छ। एमालेको असहयोगका बीच संशोधन प्रस्ताव दर्ता गराउँदाको अवस्था र पारित गराउन पार्टीले खेल्ने भूमिकाबारे पार्टी प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले भोलि बिहान 8 बजे पार्टीको हेडक्वार्टर बैठक बोलाउनु भएको छ। बैठकमा संशोधन प्रस्ताव पारित हुन नसकेको अवस्थामा सरकारको भविष्यका बारेमा प्रधानमन्त्रीले पार्टी नेताहरूसँग छलफल गर्नुहुने स्रोतको भनाइ छ। पार्टीको बैठकपछि बिहान मन्त्री परिषद बैठक बसेर संशोधन प्रस्ताव सम्बन्धी ड्राफ्टलाई अनुमोदन गर्ने सरकारका एक मन्त्रीले जानकारी दिए। संशोधन मस्यौदा अनुमोदन भएपछि भोलि नै संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराउने सरकारको तयारी छ। सरकारले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाको विषयमा संविधान संशोधन गर्ने तयारी गरेको हो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले प्रमुख तीन दलको सहमतिमा संविधान संशोधनको प्रस्ताव आउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग कुरा गर्दै उहाँले आउन लागेको संविधान संशोधनको प्रस्तावमा विरोधाभास देखिएकाले प्रमुख तीन दललाई पहिले सहमति कायम गरेर मात्रै प्रस्ताव अघि बढाउन आग्रह गर्नुभयो। मधेसी मोर्चाका नेताहरूकै फरक फरक धारणा, एमालेको पूर्ण असहमति र आफ्नो दलसँग पनि कुनै छलफल नगरेको अवस्थामा संविधान संशोधनको प्रस्ताव आउन नसक्ने उहाँले बताउनुभयो। प्रमुख तीन दलका ठूला नेताबीच सहमति नभई संशोधनको प्रस्ताव ल्याइए त्यसले समस्या समाधान नगर्ने गच्छेदारको भनाइ थियो। संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि आफ्नो पार्टीको आधिकारिक धारणा सार्वजनिक हुने उहाँले उल्लेख गर्नुभयो।
त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा डिन नियुक्ति गर्न दीर्घकालीन नीति निर्माणका लागि 7 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। त्रिवीका वरिष्ठ चिकित्सक रमेशकान्त अधिकारीको संयोजकत्वमा गठित समितिमा प्राध्यापक डाक्टर कुमुद काफ्ले, राकेश श्रीवास्तव, प्रकाश सायमी, मनोहर गुप्ता, त्रिवी योजना प्रमुख रिदिश पोखरेल र अनुगमन प्रमुख विष्णु खनाल हुनुहुन्छ। आईओएमको डिन नियुक्ति लामो समय विवादित तथा पटक पटक आन्दोलनको विषय बनेकाले सोको अन्त्य गर्दै डिन नियुक्तिका लागि स्पष्ट मापदण्ड तय गर्न समिति गठन गरिएको त्रिवी उपकुलपति तीर्थ खनियाले बताउनुभयो। पछिल्लो पटक आईओएममा केशव प्रसाद सिंह नियुक्त भएपछि प्राध्यापक डाक्टर गोविन्द केसीले वरिष्ठताका आधारमा डिन नियुक्तिको माग गर्दै दशौं पटक अनसन थाल्नु भएको अनसन आज 12औं दिन पनि जारी छ। सोही कुरालाई ध्यानमा राखेर त्रिवीले डिन नियुक्तिका लागि दीर्घकालीन नीति निर्माण गर्न लागेको हो। समितिमा चिकित्सा क्षेत्रमा लामो समय काम गरिसकेका तथा विवादमा नमुछिएका व्यक्तिहरू रहेकाले समितिको सुझाव अनुरूप आगामी दिनमा डिन नियुक्त गरिने खनियाले बताउनुभयो। यसैबीच आईओएममा अध्ययनरत आवासीय चिकित्सकहरू भोलिबाट अस्पतालको बहिरङ्ग सेवामा सहभागी नहुने भएका छन्। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले आज विज्ञप्ति जारी गरी स्वास्थ्य शिक्षा र सेवामा सुधारको माग राख्दै दशौं पटक अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सम्बन्धित निकायले पहल नगरेको भन्दै नियमित ओपीडी सेवामा सहभागी नहुने जनाएका हुन्। आवासीय चिकित्सक गत आइतबारबाट नै नियमित कक्षामा सहभागी भएका छैनन्। अनसनको 12औं दिन आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएकाले उहाँको जीवन रक्षाका लागि आन्दोलनका कार्यक्रम घोषणा गर्नु परेको एसोसिएसनले जनाएको छ।
व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूले थ्रेसहोल्ड सम्बन्धी व्यवस्था नगर्न प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री दाहाललाई आज बिहान बालुवाटार स्थित उहाँको सरकारी निवासमा भेटेर संसदमा प्रतिनिधित्व गर्ने 25वटा साना दलका प्रतिनिधिले थ्रेसहोल्डको व्यवस्था राखेर संशोधन प्रस्ताव ल्याउने तयारी भइरहेको भन्दै त्यसो नगर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्ने क्रममा प्रधानमन्त्री दाहालले अन्य प्रमुख दलहरूसँग छलफल गर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। निर्वाचनमा 3% भोट ल्याउने दल मात्रै अस्तित्वमा रहने गरी प्रमुख दलले संशोधन प्रस्ताव ल्याउन लागेको भन्दै चिन्तित बनेका साना दलले प्रमुख दलका शीर्ष नेताहरूलाई भेटेर ध्यानाकर्षण गराउन लागेका हुन्। उनीहरूले कंग्रेस र एमालेका अध्यक्षहरूलाई पनि भेटेर ज्ञापन पत्र बुझाउने बताएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वीय सभ्यताको अभिन्न अङ्गका रूपमा रहेको योगले मानव जीवन स्वस्थ बनाउने भएकाले यसको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। वीरगञ्जको आदर्श नगर रङ्गशालामा योग विज्ञान शिविरको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले योगको अभ्यासले मानव शरीरमा चेतनाको विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। योगको महत्त्वलाई सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घले राष्ट्रिय योग दिवस मनाउने गरेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले आयुर्वेद चिकित्सा पद्धतिमा आधारित यो विधाले मानिसको जीवनलाई स्वस्थ बनाउने बताउनुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले समृद्ध नेपाल सम्पूर्ण नेपालीको चाहना रहेकाले सोतर्फ सोच्नुपर्ने आवश्यक रहेको उल्लेख गर्नुभयो। सो अवसरमा योग गुरु रामदेवले राष्ट्रपति भण्डारीलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। करिब 5000को सहभागिता रहेको शिविरमा योग गुरु रामदेवले योग अभ्यास गराउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बेलायती सेनामा काम गर्ने नेपालीको संख्या 25%ले बढाइने भएको छ। क्याट्रिकमा आयोजित तालिम समापन कार्यक्रममा बेलायती सेनाका उच्च अधिकृत लेफ्टिनेन्ट जनरल जेम्स बसलले बेलायती रक्षा मन्त्रालयले केही वर्षभित्रमा गोर्खाली सेनाको संख्या बढाउन लागेको बताउनुभयो। वर्षेनी 240 जना नेपाली युवा बेलायती सेनामा भर्ती हुने गरेका छन्। हाल करिब 100 नेपाली बेलायती सेनाको गोर्खाज युनिटमा कार्यरत छन्।
चिसोका कारण स्थानीयले गाउँ छोडेपछि मुगुको उत्तरी तिब्बतसँगको सीमास्थित प्रहरी चौकी सदरमुकाम गमगढी सारिएको छ। बिस्तारै चिसो बढ्न थालेपछि उत्तरी मुगु गाविस पुरै सुनसान भएको छ। चिसोका कारण गाउँका विद्यालय र स्वास्थ्य संस्था झन्डै 6 महिना बन्द हुने गरेका छन्। सदरमुकाम सारिएको प्रहरी चौकी 5 महिनापछि पुनः सीमामा फर्कने जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्टमा 5000 वर्ष पुरानो प्राचीन सहर पत्ता लागेको पुरातत्वविदले दावी गरेका छन्। पुरातात्विक महत्व बोकेको सो सहरमा विभिन्न भौतिक संरचना, ससाना घर, समाधिस्थल र त्यसबेला प्रयोग भएका भाँडाकुँडा समेत फेला परेको बताइएको छ। नाइल नदीको किनार नजिकै रहेको सहरमा पुरातत्वविदको टोलीले 15वटा उच्च सामाजिक महत्व झल्कने चिहान समेत फेला पारेको बताएका छन्। सहरमा उच्च पदस्थ अधिकारी र चिहान बनाउनेहरूको बसोबास रहेको हुन सक्ने अनुमान गरिएको छ। प्राचीन मिश्रको सभ्यता बोकेको सो सहरवासीले विभिन्न धातु र ढुङ्गाबाट बनेका सामग्रीको प्रयोग गर्ने गरेको पाइएको छ।
अब खेल प्रसङ्ग। झापाको सुरुङ्गामा जारी चौथो संस्करणको सहारा सुरुङ्गा गोल्ड कपको दोस्रो सेमी फाइनलमा अहिले मनाङ मर्स्याङदी र रूपन्देही 11 बीच प्रतिस्पर्धा भइरहेको छ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको मैदानमा केही बेर अघि सुरु भएको हो। आजको विजेताले उपाधिका लागि पर्सि सशस्त्र प्रहरी बलको एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा विभागीय टिम नेपाल पुलिसलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै एपीएफ प्रतियोगिताको उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेताले 3,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
बार्सिलोना, एथलेटिको मड्रिड, आर्सनल र बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। गैराती बार्साले सेल्टिकलाई 2-0ले हराउँदै समूह सीको शीर्ष स्थानमा रहँदै अन्तिम 16मा स्थान बनाएको हो। बार्साको जितमा दुवै गोल लियोनेल मेसीले गरे। 24औं मिनेटमा पहिलो गोल गरेका उनले 55औं मिनेटमा अर्को गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। अर्को खेलमा एथलेटिको मड्रिडले पीएसभीलाई 2-0ले हराउँदै अघिल्लो चरणमा स्थान बनायो। बायर्न म्युनिख भने रास्तोभसँग 3-2 गोल अन्तरले पराजित भयो। यद्यपि समूह डीको दोस्रो स्थानमा रहँदै उसले नकआउट चरणमा स्थान बनायो। आर्सनल र पीएसजीले 2-2 तथा म्यान्चेस्टर सिटी र बोरुसिया ग्लाडबाखले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै पीएसजी र आर्सनल दुवैले नकआउट चरणमा स्थान बनाएका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक।
मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संविधान संशोधन प्रस्ताव भोलि संसदमा दर्ता गर्ने सरकारको तयारी। राजधानी नछाड्न मन्त्रीहरूलाई प्रधानमन्त्री दाहालको आग्रह। आईओएमको डिन नियुक्तिका लागि दीर्घकालीन नीति बनाउन भन्दै त्रिवीद्वारा 7 सदस्यीय उच्चस्तरीय समिति गठन। डाक्टर केसीको मागप्रति व्यवस्था गरेको भन्दै रेजिडेन्ट डाक्टर भोलिबाट ओपीडी सेवामा सहभागी नहुने। इजिप्टमा 5000 वर्ष पुरानो सहर पत्ता लागेको पुरातत्वविदहरूको दावी। र सुरुङ्गा गोल्ड कप फुटबलको अन्तिम सेमिफाइनलमा अहिले मनाङ र रूपन्देही बीच प्रतिस्पर्धा हुँदै। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।